लुकिरहेका छन् भनेर भनिएको छ। उनलाई गोप्य एउटा ठाउँमा। तपाईँ खास फरार हो कि होइन?
म फरार होइन सर।
तपाईँ लुकेरै बस्नु भएको?
डराएर चाहिँ लुकेर चाहिँ बसेको थिएँ सर। तर मेरो दोष मैले गरेको।
दर्शक, मुगलिनमा छौँ हामी, रातको 2 बजे छ। डराएर गाउँपालिका नजानु भएको हो?
डराएको छैन। मलाई यति धेरै पिटाइ खाएँ कि मलाई यो टाउकोमा केटा मान्छेले ठटाइसकेपछि
त अहिलेसम्म त्यो बच्चाले आफ्नो मेरो अगाडि
हामी त्यतिखेर सकेन, सम्झिँदा पनि काली लाग्छ, बच्चाको टाउको फुट्यो।
गाउँपालिकाको अध्यक्षले चाहिँ यति लाख पैसा दिन्छु, 10-15 लाख पैसा दिन्छु।
प्रहरीले घटनामा संलग्नलाई पक्राउ गरेन, किन नगरेको सर?
यो घटना
जसलाई मन लाग्यो उसैले लिएर हिँड्ने, उसैले चलाउने, लाइसेन्स होस् नहोस्, काम होस् नहोस्, सरकारी सम्पत्तिको त्यसरी दुरुपयोग गर्ने, दुरुपयोग मात्र होइन ज्यानै लिइदिने।
दुरुपयोग चाहिँ अब
अनि त्यसमा तपाईँ टुक्रुक्क गरेर किन बस्नुभएको त पछाडि?
होइन, यस्तो छ, म त आफ्नो साधन मेरो छैन अहिले।
10-15 लाखमा चाहिँ यो घटना मिलाउनुपर्छ भनेर तपाईँले थम्याउनु भएको छ अरे। के सुन्नु परेको यो फुटेका कानले?
पैसाको पस समेत
त्यो अनुमान गर्ने विषय हो, एका घरको परिवार भइसक्यो।
तर प्रहरी त अनुमानको भरमा काम गर्दैन नि त, प्रहरी त प्रमाणको भरमा काम गर्ने हो, अनुमानकै भरमा काम भयो त्यसो भए।
होइन।
आएको अधिकृतलाई हाजिर गर्न नदिने तपाईँ को हो?
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। एकजना अधिकृत स्तरका सरकारी कर्मचारीले गाडी चलाउन सिक्नको लागि आफ्नै कार्यालयको सरकारी गाडीको दुरुपयोग गरेका छन्। गाडी चलाउन सिक्ने क्रममा गाडी दुर्घटना हुन्छ र गाडी दुर्घटनाबाट एकजना निर्दोष अबोध बालकको ज्यान समेत गएको छ। सरकारी कार्यालय र सरकारी कर्मचारीको योभन्दा ठुलो लापरवाही अरू के हुन सक्ला? के सरकारी कार्यालय भनेको गाडी चलाउन सिक्ने ड्राइभिङ इन्स्टिच्युट हो? ती अधिकृत स्तरका सरकारी कर्मचारीको गाडी सिक्ने रहरकै कारण एकजना अबोध निर्दोष बालकले ज्यान त गुमाइ नै सके, अन्य केही घाइते समेत भएका छन्। अझ उद्वेग लाग्दो कुरा त के छ भने घटनामा संलग्न ती कर्मचारीलाई प्रहरीले अहिलेसम्म पक्राउ गरेको छैन। प्रसङ्ग हो नवलपुर सुस्तापूर्व स्थित हुप्सेकोट गाउँपालिकाको। अर्कोतर्फ गाउँपालिकाको कार्यालयमा अहिले न त गाउँपालिकाका अध्यक्ष भेटिन्छन्, न त उपाध्यक्ष भेटिन्छन्, न त प्रमुख प्रशासकीय अधिकृत भेटिन्छन्, न त सूचना अधिकारी भेटिन्छन्। अब ती सडक दुर्घटना गराउने, सवारी दुर्घटना गराउने अधिकृत त भेटिने कुरै भएन। अनि अध्यक्ष र उपाध्यक्ष बीच पनि पानी बारबारको स्थिति छ। श्री पशुपतिनाथको कृपाले सञ्चालन भइरहेको यो गाउँपालिकाको इतिवृत्तान्त आजको कार्यक्रममा हामी पेश गर्दैछौँ। सुरुमा गाडी दुर्घटनाको प्रसङ्ग। त्यो कार्यालयमा कार्यरत एकजना अधिकृत शिव सुवेदी गाडी हाँक्न भन्दै गाडीको स्टेरिङमा बस्छन्। गाडीको पछिल्तिर अर्का अधिकृत हेमराज काफ्ले पनि बस्छन्। ती अधिकृतको सँगै ड्राइभर सिटसँगै कार्यालयका कार्यालय सहयोगी तथा सवारी चालक देवबहादुर राणा पनि बस्छन्। अनि अधिकृतले अन्धाधुन्दा गाडी चलाउन थाल्छन्। एकजना बालकको ज्यान जान्छ, केही मानिसहरू घाइते हुन्छन्। त्यसपछि ती अधिकृत शिव सुवेदी र उनीसँगै रहेका ड्राइभर अर्थात् कार्यालय सहयोगी समेत रहेका देवबहादुर राणा भाग्छन्, लुक्छन्, फरार हुन्छन्। प्रहरीले अझै पक्राउ गरेको छैन। घटनालाई ढाकछोप गर्नको लागि केही लाख पैसा दिएर ढाकछोप गर्न खोज्ने प्रपञ्च रचिएको आरोप समेत लागेको छ। कार्यालयमा देखिएका तमाम व्यथितिको विषयमा कार्यालयका प्रमुख प्रशासकीय अधिकृत लगायत गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायतका सरोकारवालाहरूसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। सँगसँगै प्रहरीसँग के गरेको, किन पक्राउ नगरेको, पक्राउ गर्न नखोजेको कि पक्राउ गर्न नसकेको, प्रहरीसँग पनि गम्भीरतापूर्वक जवाफ लिनु छ। सुरुमा ती अधिकृत शिव सुवेदीसँगै भागेका, लुकेका, फरार रहेका भनेर भनिएका कार्यालयका कार्यालय सहयोगी तथा सवारी चालक देवबहादुर राणालाई हामीले सम्पर्कमा लिएर आएका छौँ। एउटा गोप्य स्रोतको आधारमा हामी उनीसम्म पुग्न सफल भएका छौँ। भाग्दै र लुक्दै हिँडिरहेका देवबहादुर राणालाई सुरुमा हामी तपाईँ समक्ष पेश गर्दैछौँ। उनलाई खासमा प्रहरीले पक्राउ गर्न खोजेको हो कि होइन भन्ने कुरा चाहिँ हामीलाई त्यति बेलासम्म यकिन थिएन, तर उनी लुक्दै र भाग्दै हिँडेको भन्ने कुरा चाहिँ यकिन थियो। विषयको सुरुवात यहीँबाट गरौँ।
दर्शकवृन्द, एकजना ड्राइभर जसलाई प्रहरीले खोजिरहेको छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई एक्ज्याक्ट थाहा छैन, तर उनलाई फरार भनिएको छ, उनी सम्पर्कमा छैनन् भनिएको छ, उनी त्यो घटना भएपछि लुकिरहेका छन् भनेर भनिएको छ। तर उनलाई हामीले सम्पर्कमा ल्याएका छौँ एउटा स्रोतबाट, उनलाई गोप्य एउटा ठाउँमा भेट्ने भन्ने भएको छ। प्रहरीले उनलाई पक्राउ गर्न खोजेको हो कि होइन भन्ने कुरा उहाँ गएपछि नै थाहा होला, तर उनी चाहिँ लुकिरहेका छन्। हेरौँ, उनीसँग केही कुरा बुझ्न जरुरी छ। गोप्य घरमा यो परिचय, म यो ठाउँको लोकेसन अहिले म खुलाउन चाहन्न। हामीले उहाँलाई उहाँ आरोपी हो कि होइन भन्ने कुरा पनि थाहा छैन खासमा, मात्र हामी चाहिँ उहाँसँग सूचना लिन चाहन्छौँ। उहाँलाई पक्राउ गर्नुपर्छ पर्दैन भन्ने विषयमा हाम्रो कुनै पनि धारणा छैन। हाम्रो सरोकार भनेको सूचनासँग मात्रै हो, जानकारीसँग मात्रै हो। नमस्ते, स्वागत छ।
नमस्कार हजुर।
यहाँको शुभ नाम?
देवबहादुर राणा।
तपाईँ खास फरार हो कि होइन? तपाईँ
म फरार होइन सर, म फरार होइन। म चाहिँ त्यहाँको अब माहौल यताउति के हुल्दङ्गा दङ्गा फसाद दुनियाँ देखेर चाहिँ अब कहिले जिन्दगीमा नपरेको कारण यस्तो देख्नु पर्दाखेरिमा डर लाग्यो। डराएर चाहिँ एकछिन चाहिँ लुकेर चाहिँ बस्यो भन्नु पऱ्यो सर।
भन्नाले यहाँभन्दा अगाडि चाहिँ माघ 7 गते जुन घटना घटिसके पछाडि चाहिँ तपाईँ सम्पर्कमा त हुनुहुन्थेन नि होइन? तपाईँ लुकेरै बस्नु भएको थियो।
सम्पर्कमा थिएन। म माघ 7 गते घटना भएपछि अस्तिदेखि चाहिँ म सार्वजनिक भएको हो, आज पनि होइन। तर म डराएरै यस्तो माहौलमा अब के हुन्छ कस्तो हुन्छ भनेर डराएर चाहिँ लुकेर चाहिँ बसेको थिएँ सर। तर मेरो दोष मैले गरेको त्यो गल्ती चाहिँ होइन सर।
अब अहिले तपाईँ सार्वजनिक हुनुहुन्छ, अब सार्वजनिक हिसाबले तपाईँ हिँडडुल गर्न सक्ने अवस्था छ कि छैन त अहिले?
हिँडडुल गरेर हिँड्ने सक्ने अवस्था चाहिँ किन भएन जस्तो लाग्यो भने हिँडडुल गरेर हिँड्ने अवस्था छ भनेर नै मैले के गरेछु र भनेर नै म निस्केर हिँडेको हो। तर मलाई हिजो अफिस गएँ, अफिस गएर हाजिरी पनि गरेँ। अनि सबै साथीभाइहरूले सबैले देख्नेले भने तैँले गरेको गल्ती होइन, सबैले देखाएको छ, देख्ने मान्छे सबै छ, तँ किन डराएर लुकेर हिँड्नु पर्यो भन्ने खालको कुराहरू पनि भयो। अब त्यसरी गइयो, गएर आफ्नो मन्तव्य आफ्नो कुराहरू राखेँ। राख्ने क्रममा दुईजना पुलिसहरू आएको थियो, देखेको थिएँ। मैले मन्तव्य राखेर पनि सक्नु, तिनीहरू पनि आएर मलाई समाएर तपाईँ चाहिँ उहाँ अफिस जानुपर्छ भन्ने कुराहरू गर्दाखेरिमा फेरि मलाई असुरक्षित कुनै चलखेल भएछ कि म निर्दोषमाथि फेरि कुनै चलखेल भयो कि
त्यसपछि फेरि प्रहरी आयो, तपाईँलाई लानुपर्छ भन्ने खालको आशय व्यक्त गरिसके पछाडि तपाईँ फेरि अहिले सुरक्षित छैन जस्तो महसुस गर्नुभएको छ।
सुरक्षित छैन जस्तो महसुस गर्छु म।
माघ 7 गते त्यो दिनमा जुन दिनमा घटना घट्यो र 3 वर्षीय बालक दीप गाहाको ज्यान गयो, यो सवारी ज्यानको मुद्दा हुन आउँछ। त्यो सवारी तपाईँले चलाएको सवारी थियो कि थिएन? तपाईँले चलाउनु भएको हो कि होइन? तपाईँले हान्नु भएको हो कि होइन बच्चालाई?
मैले चलाएको होइन, मैले हानेको होइन सर। शिवप्रसाद सुवेदीले मैले भनिसकेँ अघि नै, उपाध्यक्ष म्याडमलाई छोडेर फर्किने क्रममा फर्केर आएर अफिसको अगाडि ठ्याक्कै त्यो गेट मूल गेटनिर अगाडि चाहिँ गाडी खडा गरेर राखेको थियो। गाडी खडा गरेर राख्ने क्रममा हेमराज काफ्ले र शिव सुवेदी सर चाहिँ त्यहीँ उभिएर बसिराखेको थियो। अब उनीहरू चाहिँ ठ्याक्कै त्यही बेलामा शिव सरले के भन्नुभयो भनेदेखि, म सर्टकटमा भन्न चाहन्छु, शिव सरले के भन्नु, म गाडी चलाउनु पऱ्यो, हतार थियो, टाइम पनि भइसकेको थियो, घर जाने बेला भइसकेको छ अब भनेर मैले चाबी पनि गाडीबाट पनि निकालेको थिएन कि, गाडीमै चाबी थियो, चलाउनु पऱ्यो भनेर गएर शिव सर चाहिँ गएर ट्याक्कै गाडीमा बस्नुभयो। बसेपछि पछि पछि हेमराज काफ्ले बस्नुभयो। त्यसपछि मैले अब जेसुकै गरोस्, अब मैले के भन्नु सर, हाकिम जस्तो मान्छेहरूलाई मैले भन्न सक्ने कुरा पनि केही थिएन। म किन बसेछ, किन चलाउनु लाग्छ भन्न मैले सक्ने कुरा भएन। त्यस पछाडि मलाई पनि आऊ तिमी पनि भनेर भनेपछि मैले त्यो पनि मना गर्न सकेन। एउटा अब त्यो गर्ने हो, त्यो गर्छ भन्ने कुरा पनि मलाई थाहा भएन। त्यस्तो गर्छ भन्ने थाहा भएको भए त म किन बस्थेँ होला र। अब त्यसरी बस्यो।
तपाईँलाई चाहिँ जबरजस्ती तपाईँसँग चाबी मागियो, म गाडी चलाउँछु,
चाबी मागेको भन्दा पनि अब चाबी गाडीमै थियो।
उहाँ गएर बस्नुभयो, त्यसपछि म चलाउँछु भन्ने कुरा गर्नुभयो।
बस्नुभयो, म चलाउँछु भन्दा पनि चलाएर म गाडी चलाउँछु भनेर उहाँ बसेर त्यस पछाडि हेमराज सर पनि पछि पछि गएर बस्नु भएको, म बसेको थिएन अझै।
अर्को ठिक छ, मैले तपाईँको एउटा कुरा के माने भने तपाईँको उहाँ हाकिम हुनुहुन्छ, तपाईँको बोस हुनुहुन्छ, उहाँको कुरा तपाईँले काट्न सक्नुहुन्न। तपाईँ तल्लो तहको कर्मचारी हुनुहुन्छ, उहाँ अधिकृत लेभलको कर्मचारी हुनुहुन्छ, उहाँसँग किन यसो गर्ने भनेर भन्ने हैसियत पदीय हिसाबले तपाईँ राख्नुहुन्न। त्यो कुरा मैले एप्रिसिएट गरेँ, माने। तर त्यो गाडी त तपाईँको जिम्मामा थियो नि, त्यो चाबी त तपाईँको जिम्मामा थियो नि, उहाँसँग लाइसेन्स छ कि छैन भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन? शिव सुवेदीसँग लाइसेन्स छ कि छैन आजको दिनमा, त्यो कुरा थाहा नभइकन तपाईँले आफ्नो जिम्मामा भएको चाबी दिने हो त, गाडी दिने हो त?
अधिकृतले मागे भन्दैमा भोलि अधिकृतले ठोक्यो भने म यसरी पर्छु भन्ने कुराको ज्ञान तपाईँलाई हुनु पर्थेन।
यस्तो हो नि त सर, अब त्यो चाबी मैले हातमा निकालेर हातबाट दिएको पनि होइन कि सर, मैले भनिहालेँ नि गाडीमै थियो, ऊ गएर बस्यो, त्यसपछि हेमराज काफ्ले सर बस्यो, त्यस पछाडि मलाई धरी अझै पनि म नबस्दा नबस्दा पनि मलाई धरी जबरजस्ती बोलाएर बसाल्यो, आइज तँ पनि बस भनेर बोलाएपछि म के गर्ने ल भन्नुहोस् त, मैले के गर्न सक्छ? उसले हाकिम जस्तो मान्छेले भनेपछि मैले के कसरी मना गर्ने? बस्यो, बसेर त्यसरी घुमाएर लिएर जाने क्रममा नुरा सरको मोडनिर आइपुग्दाखेरिमा गाडी चाहिँ एकदम अनियन्त्रित भएर मान्छे बसेकोतिर गएर झडामझुड हानेर भित्तामा हानेर त्यो बच्चाको मृत्यु भयो, कतिजना घाइते भयो।
त्यसपछि के भयो? त्यसपछि के गर्नुभयो तपाईँले?
त्यस पछाडि शिव सुवेदी चाहिँ झर्र मोटरसाइकल स्टार्ट गरेर आफ्नो मोटरसाइकल लिएर हिँडिहाल्यो। म चाहिँ निकै नै आत्तिएँ, अझै के भयो यस्तो भयो भनेर अब कसैको मोबाइल लिने, शान्ति अधिकारीसँगै नै मोबाइल मागेर मोबाइलमा फोन गर्ने, एम्बुलेन्स बोलाउने प्रयास गरेँ। त्यस पछाडि चोपबहादुर सिंह ठकुरीसँग मोबाइल लिएँ, उसको मोबाइल लिएर यताउति फोन गर्न ऊ गरेँ। दिमागले पनि काम गरेको थिएन, आत्तिएको थिएँ, यस्तो भयो उस्तो भयो, निकै बेर म त्यहीँ रोमलिएर बस्यो। त्यसपछि पछि भिडभडाका बढी हुन थालेपछि हा हो भयो के के भयो। त्यसपछि मलाई पनि अब त्यस कारणले गर्दा मलाई पनि अब के हुने हो कि अब हुलहालमा त्यत्तिकै मान्छेले कुरै नबुझिकन पनि मान्छेले ऊ गर्न सक्छ भन्ने खालको डर लाएर चाहिँ म त्यहाँबाट हिँडेको।
भन्ने हिसाबले तपाईँ डराउनु भयो र तपाईँ त्यहाँबाट हिँड्नुभयो। तपाईँ र शिव सुवेदीसँगै हिँड्नुभयो।
शिव सुवेदी पहिले हिँडेको, म चाहिँ पछि त्यो हेमराज काफ्ले र म चाहिँ एउटै मोटरसाइकलमा बेलुवा आएँ।
ठिक छ। तपाईँसँग त्यो घटना भइसके पछाडि शिव सुवेदीसँग कुरा भयो कि भएन, भेट भयो कि भएन?
शिव सुवेदीसँग 2 दिन म सँगै बसेँ, 2 दिन
ए, त्यो बेलामा चाहिँ दुवैजना भागेरै बस्नुभयो 2 दिन। त्यो 2 दिन
भागेरै भनौँ या के भनौँ, म पनि अब उसै अब
शिव सुवेदीले तपाईँसँग त्यो 2 दिन बस्ने दिनमा के कुरा गर्थे, तपाईँसँग के कुरा हुन्थ्यो?
2 दिन बस्ने दिनमा शिव सुवेदीले मलाई अब त्यही भने, अब तिमी चलाइराखेको मान्छे, गाडी चलाएको मान्छे, अब यताउति ड्राइभर तिमी नै हो, तिमी बसेर यताउति गरिदिएदेखि मेरो पनि उद्धार हुन्थ्यो, यताउति हुन्थ्यो, अब तिमीलाई त खासै केही हुन्न यताउति भन्ने खालको कुराहरू मलाई चाहिँ प्रलोभन देखाउने खालको कुराहरू पनि भयो। त्यो हुँदाखेरिमा
तिमीलाई यसो गरिदिन्छु, तिमीले यसो गर भन्नुभयो कि
अनुरोधै भनौँ, अब अनुरोध भन्ने,
कुनै अफर त गर्नु भएन, पैसा दिन्छु यस्तो खालको भन्ने?
अब पैसा यति नै भनेर चाहिँ अब ठ्याक्कै अब दिन्छु भन्ने कुराहरू चाहिँ भनेन। मलाई सहयोग गरिदिए, अब यसो गरिदिए, मबाट हुने सहयोग म पनि गर्छु भन्ने खालको कुराहरू उहाँले गर्नुभएको थियो। मैले त्यस्तो ऊ भएपछि मलाई यहाँ बस्यो भने मलाई फेरि त्यही कुरा नै एकनासै त्यही कुरा नै भइरहने जस्तो हुन्छ जस्तो लागेर त्यहाँबाट पनि म निस्केर हिँडेको। 2 दिन पछाडि म शिव सरसँग चाहिँ निस्केर हिँडेको।
हजुर, समय कम हो हामीसँग। हस् हस्, एक मिनट। शिव सुवेदी अहिले कहाँ छन् भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? किनभने 2 दिन त तपाईँसँगै हुनुहुन्न रहेछ, अब योजना पनि बनाएको थियो होला, अब यसरी जानुपर्छ यस्तो खालको भन्ने, तपाईँलाई जानकारी छ कि छैन कहाँ छन् शिव सुवेदी?
मलाई यसको बारेमा त ठ्याक्कै जानकारी चाहिँ भएन। अब त्यहाँबाट छुट्ने बेलामा चाहिँ अब निकै डराएर बस्नु भएको थियो, निकै तिमी जान लाग्यो अब के हो कसो हो भनेर डराएर बसिराख्नु भयो। तर कहाँ जाने हो, के कता जाने हो भन्ने कुरोको कुनै योजना प्लान चाहिँ बनेको थिएन।
मैले तपाईँले भनेको कुरा विश्वास मान्ने हो भने तपाईँ एकदमै निर्दोष हुनुहुन्छ, तपाईँको कुनै दोष छैन यसमा, तपाईँ भागेर हिँड्नुपर्ने भन्ने कुरा चाहिँ एकदमै गलत भइरहेछ। यो कुरा भन्दा भन्दै पनि मैले तपाईँलाई सोध्नै पर्ने अर्को प्रश्न के हो भने तपाईँको जिम्मामा भएको गाडी ती अधिकृतले यदि मागे अथवा उनले चलाउन खोजे भने तपाईँको जिम्मामा भएको गाडी उनले चलाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा थाहा नहुँदाखेरि चाहिँ तपाईँले गाडी दिन हुने थिएन। हो, तपाईँका ती बोस हुन्, अधिकृत हुन्, हाकिम हुन्, तपाईँले भनेको उनले भनेको तपाईँले मान्नुपर्छ, न त तपाईँलाई राम्रो व्यवहार गर्दैनन्, त्यो कुरा पनि मान्छु, त्यो कुरा पनि हो, त्यो कुरा पनि मान्दा मान्दै पनि सुन्नुहोस् एकैछिन, त्यो कुरा मान्दा मान्दै पनि अधिकृतले, प्रशासनको अधिकृतले त्यसो भने तपाईँले त्यहाँको प्रमुख प्रशासकीय अधिकृतलाई गएर यो अधिकृतले मसँग गाडी माग्नुभयो अथवा उहाँ बस्नु भएको छ, उहाँले चलाउन सक्नुहुन्न, अब मेरो जिम्मामा छैन गाडी भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो नि।
गर्दैन या जागिरबाट निकालिदिन्छ या दुनियाँ कुरा हुन्छ, सबै कुरा हुन्छ। तर यता सुन्नुहोस्
यो चाहिँ
यस्तो सर, त्यो बेलामा अध्यक्ष, हाकिम, लेखा अधिकृत कुनै पनि हुनुहुन्थेन। उहाँहरू चाहिँ पोखराको लागि पोखरा जाने भनेर दिउँसै पोखरातिर हिँडिसक्नु भएको थियो। त्यो बेलाको हाकिम भन्नु नै उहाँ नै हुनुहुन्थ्यो, कार्यभार सम्हाल्ने हाकिम भनेको नै उहाँ नै हुनुहुन्थ्यो। कि त यो कुराहरूलाई पहिले आदेश हुनु पऱ्यो नि सर, गाडी ड्राइभरले बाहेक अरू कसैले चलाउन पाउँदैन र मलाई पनि भन्न पऱ्यो, तँ ड्राइभर हो, तैँले बाहेक अरू कसैलाई तैँले चाबी दिन पाउँदैनस् र अरू सबै कर्मचारीलाई पनि सचेत गराउनु पऱ्यो। कार्यालयबाट पनि त्यो आदेश हुनुपर्थ्यो, त्यो थिएन। गाडी कसैले पनि चलाउँथ्यो त्यो गाडी। हेर्नुहोस्, यो बात होइन कि त्यही दिन शिव सुवेदीले चलाएर त्यो घटना घट्यो भन्ने होइन, अरू दिन अरूले पनि चलायो त्यो घटना घटेन, यो किस्सै भएन। त्यो दिन शिव सुवेदी चलायो, यो घटना घटेपछि
यी व्यक्ति देवबहादुर राणा कानुनी हिसाबले दोषी छन् कि छैनन्, प्रहरीले यिनलाई खोजिरहेको छ कि छैन, प्रहरीले यिनलाई पक्राउ गर्न खोजिरहेको हो कि होइन र आरोपीलाई प्रहरीले किन पक्राउ गरिरहेको छैन लगायतका विषयमा प्रहरीसँग गम्भीरतापूर्वक जवाफ लिएका छौँ। त्यसलाई एकैछिनमा प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि जो बालकको मृत्यु भएको छ घटनामा पनि ती मृतक बालकका आमालाई हामीले भेटेका छौँ। आमाले अत्यन्तै केही गम्भीर कुरा हामीसँग बताएकी छिन्। घटनालाई ढाकछोप गर्नको लागि अथवा घटनालाई मिलाउनको लागि केही लाखको अफर गाउँपालिकाकै अध्यक्षबाट आएको आरोपदेखि आफूलाई नै थाहा नभइकन आफ्नो बच्चाको दाह संस्कार गरिएको सम्मका गम्भीर कुराहरू उनले हामीसँग बताएकी छिन्। यो सामग्री हेर्नुहोस्। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन खालको घटना घट्यो त्यसमा म दुःख व्यक्त गर्दछु। दुःखलाई थप पीडा दिने हाम्रो चाहना होइन, तर भएको के थियो, तपाईँहरू के चाहनुहुन्छ भन्ने विषयमा चाहिँ म तपाईँसँग जिज्ञासा राख्ने अनुमति चाहन्छु। मलाई अनुमति दिनुहोला है। हजुरको नाम के हो?
मिना गाहा मगर।
हजुर, त्यो दिनमा के भएको थियो, तपाईँले थाहा पाउनु भएको चाहिँ के हो?
बाबु र म त्यहीँ थिएँ। बाबु मसँग आउँछु भनेर बाबु उठेको थिएँ। त्यो गाडी चाहिँ यता अर्को साइड आउनुपर्ने गाडी रङ साइडमा आएर हामीलाई हानेको। अनि बाबु पनि त्यहीँ परेर बाबु
बाबुको त्यही अस्पताल पुर्याउन पाउनुभयो कि त्यो पनि अवसर पाउनु भएन?
खोइ मलाई त थाहै भएन, दिदीहरूले उठाएर गाडीमा पठाइदिएको रहेछ बाबुलाई।
हजुर,
अनि हस्पिटलमा चाहिँ पुर्याउन त पुर्याएछ, तर उपचार गरियो कि गरेन मलाई त्यो पनि थाहै भएन।
तपाईँ मतलब होसमा हुनु भएन त्यसपछि?
अह हजुर हजुर।
बेहोस हुनुभयो तपाईँ पनि? हजुर, गाडी कसले चलाइरहेको थियो?
शिव सुवेदी गाडी।
तपाईँले त्यसपछि प्रहरीमा जाहेरी दिनुभएको होला, किटानी जाहेरी दिनुभएको होला, यसमा चाहिँ दोषी शिव सुवेदी छन् भनेर जाहेरी दिनुभएको छ कि अथवा शिव सुवेदी र ती चालक पनि छन् जो ड्राइभर छन् ती पनि दोषी छन् भनेर जाहेरी दिनुभएको छ कि के भनेर निवेदन गर्नुभएको छ तपाईँले?
मैले चाहिँ शिव सुवेदीको नाममा मात्रै किटानी जाहेर गरेको।
तपाईँलाई त्यो घटना घटिसके पछाडि कसैले यसलाई चाहिँ मिलाउनुपर्छ, मिलौँ भनेर कसैले तपाईँलाई भनेको थियो? त्यस्तो खालको अनुरोध अथवा त्यस्तो खालको दबाब तपाईँलाई दिएको थियो कसैले?
हजुर, मिलौँ भनेर मेरो आफ्नै श्रीमानले भनेको।
हजुर,
श्रीमानलाई चाहिँ गाउँपालिकाको अध्यक्षले चाहिँ के अरे यति लाख पैसा दिन्छु, 10-15 लाख पैसा दिन्छु, दिन्छौँ हामीले, त्यो नानी र बाबुलाई त्यो मिलाउने तिम्रो काम, तिमीले बाबुलाई सम्झाऊ भनेर भन्नुभएको रहेछ। अनि म पैसामा बिक्छु जस्तो लाग्यो होला, त म पैसामा बिक्ने खाले भए म उही दिन पनि म पैसा लिएर मेरो बच्चाको लागि म यस्तो न्याय खोजेर लडेर हिँड्ने थिएन भनेर मैले मेरो श्रीमानसँग कति भनेँ। अनि मेरो श्रीमान चाहिँ मसँग रिसाएर मलाई भेट्न पनि आउनुभएको छैन।
घटना 7 गते घटिसके पछाडि बाबुको अन्त्येष्टि चाहिँ कहिले गर्नुभएको थियो यहाँले?
मैले गरेको छैन। मेरो बाबुलाई मैले सुरुदेखि नै मैले मेरो बाबुको लास के अरे जबसम्म त्यो मेरो बाबुलाई मार्ने हत्यारा निकाल्दैन, कानुनी दायरामा ल्याउँदैन, कारबाही सुरु गर्दैन, तबसम्म मैले मेरो छोराको अन्तिम गर्दैन भनेर मैले कतिपटक भनेको।
भन्नाले तपाईँको अनुमतिमा, तपाईँको स्वीकृतिमा अन्त्येष्टि गरिएको होइन।
अह, मसँग त कुरै भएन। अनि मलाई बाबुको अन्तिम उस गरेर गर्ने भोलिपल्ट बल्ल मलाई फोन गरेर मेरो श्रीमानले अब मिल्न आऊ भनेर फोन गर्नुभएको।
अब तपाईँ के चाहनुहुन्छ?
मैले चाहेकै त्यो हत्यारालाई सजाय दिने हो कि त त्यो हत्यारालाई सजाय दिन पर्यो गाउँपालिकाको अध्यक्षले, कि त सक्दैन भने आफू उसैलाई मैले के अरे सजाय दिन बाध्य हुन्छु।
म स्थानीयहरूको प्रतिक्रिया लिन चाहन्छु।
चोकमा चाहिँ 5 नम्बर वार्डको अडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई पहिला उहाँलाई लायो, उहाँलाई पछि उहाँ मासतिर ढल्नुभयो। मासतिर ढलेपछि एकैचोटि एकदमै उसले गएर फेरि 4-5 जना उता बाबुका आमा 4-5 जना यता कामदारहरू गइराख्नु भएको थियो। त्यसरी लाएर उहाँ भाङभुङ्ग हुनुभयो। हामीले त जुन अब मृतक कोही कता पल्टेछ, कोही कता पल्टेछ। तर अहिलेसम्म त्यो बच्चाले आफ्नै मेरो अगाडि बच्चाले अहिलेसम्म न्याय पाउन सकेको छैन। र हाम्रो यस गाउँपालिकाको अध्यक्षले त्यो घटना पनि अहिलेसम्म हेर्न आउनु भएको छैन। कहाँ घटेको यो घटना पनि उहाँलाई थाहा छैन।
गाडी एक्कासी स्पिडमा आएपछि अनि हानेको हाने भयो। बच्चालाई त्यसै घडीमा बच्चाको ज्यान गुमाइसक्यो है। अनि मम्मीलाई पनि के अरे चोट लाग्यो र 4जना अङ्कलहरू हुनुहुन्छ, उहाँलाई पनि सबैलाई लाग्यो। र त्यसपछि अनि
गाडी कसले चलाएको थियो?
शिव सुवेदी र जुन अपराधी छ उसले आफ्नो बच्चा जस्तो ठानेन है। नठानेपछि अहिले आएर हामी त्यतिखेर सकेन है।
सम्झिँदा पनि काली लाग्छ। बच्चाको टाउको फुट्यो अनि आफ्नो बच्चा लिएर हामी घरबाट यस्तो हेरेर बसेको थियौँ। बच्चा लिएर बस्दाखेरि बच्चा हामी बच्चा लिएर त्यो बच्चा प्रति उस गर्यो, हामीले अपराधी छोप्न सकेन। त्यतिखेर अपराधी त्यहाँदेखि फरार भएको अझैसम्म न्याय दिलाउन सकेको छैन।
दर्शकवृन्द, होप्सेकोट गाउँपालिकाको कार्यालयमा छौँ हामी। हामी कार्यालय समयमा आएका थियौँ। कार्यालय समयमा आउँदाखेरि यहाँको अध्यक्ष कार्यालयमा हुनुहुन्न, यहाँको उपाध्यक्ष पनि कार्यालयमा हुनुहुन्न, यहाँको प्रमुख प्रशासकीय अधिकृत पनि कार्यालयमा हुनुहुन्न। कोसँग सूचना लिन सकिन्छ, के भएको थियो भन्ने विषयमा सूचना लिनको लागि यहाँको सूचना अधिकारी पनि कार्यालयमा हुनुहुन्न। अनि योजना हेर्ने जो फरार भएका भनिएका ती अधिकृत छन्, उनी त फरार भएपछि कार्यालयमा हुने कुरै भएन। भनेपछि यो कार्यालयमा चाहिँ कार्य सम्पादन कसरी हुन्छ होला भन्ने विषयमा बडा ठुलो जिज्ञासा छ। अध्यक्ष छैनन्, उपाध्यक्ष छैनन्, प्रमुख प्रशासकीय अधिकृत छैनन्, योजनाका अधिकृत छैनन्, सूचना अधिकारी छैनन्। यो कार्यालय कसरी कार्य सम्पादन भइरहेको छ भन्ने विषयमा चाहिँ गम्भीरतापूर्वक जवाफ लिनु थियो, तर जवाफ लिने मान्छे पाइएन। यहाँ स्थानीयहरूको ठुलो भिड छ, तर यो घटना के भएको थियो भन्ने विषयमा जवाफ लिनलाई पनि आधिकारिक मान्छे छैन। किनभने त्यो कर्मचारीले गल्ती गरेका हुन् भने, ती अधिकृतले गल्ती गरेका हुन् भने यसको जवाफदेही यो कार्यालयका प्रमुख प्रशासकीय अधिकृत हुनुपर्दछ। आफ्ना कर्मचारीले के गर्दछन्, के गरिरहेका छन्, के गरिरहेका छैनन् भन्ने विषयमा यहाँको प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृतले जानकारी राख्नुपर्छ, नियमन गर्नुपर्दछ र कारवाही गर्नुपर्दछ गलत गरेका हुन् भने। तर प्रशासकीय अधिकृत नै छैनन्। सुन्नमा आएको छ यहाँ एकजना प्रशासकीय अधिकृत थिए, उनी सरुवा भएर गए, सरुवा पत्र आयो, तर उनी सरुवा भइसकेका छैनन् भन्ने कुराको जानकारी प्राप्त भएको छ। मतलब उनले रवाना लिइसकेका छैनन् भन्ने कुराको जानकारी आयो। र यहाँ चाहिँ अर्को प्रशासकीय अधिकृत आयो, प्रमुख प्रशासकीय अधिकृत अर्को एकजना आए, उनी आउँदाखेरि चाहिँ उनलाई हाजिर गर्न दिएको छैन भन्ने पनि गाईगुई सुनिएको छ। यो भेरिफाई भएको विषय होइन, यसलाई भेरिफाई गर्न बाँकी छ। तर यो गाईगुई सुनिएको छ कि प्रमुख प्रशासकीय अधिकृतलाई, नयाँ आएका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न दिएको छैन रे। कसले दिएको छैन, के कारणले दिएको छैन, कुन कानुनमा टेकेर दिएको छैन, यो पनि सोध्नुपर्ने छ। तर सोध्ने मान्छे कोही पनि छैन, कोही छैन, यहाँको जिम्मेवार अधिकारी कोही पनि छैन। अब त्यसपछि हामीले यहाँको उपाध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष घर गइसक्नु भएको रहेछ। हामीले यहाँको उपाध्यक्षलाई टेलिफोन सम्पर्क गऱ्यौँ र उपाध्यक्षलाई हामी पोखराबाट रिपोर्टिङको लागि आइरहेका छौँ, तपाईँ कृपया कार्यालयमा आइदिनु होला भनेर अनुरोध गरिसके पछाडि चाहिँ उहाँ अहिले कार्यालयमा हुनुहुन्छ। 5 बजिसकेको छ, कार्यालय समय सकिसके पछाडि पनि उहाँलाई हामीले अनुरोध गरेका छौँ। गाउँपालिका अध्यक्षदेखि प्रहरीसम्म तमाम विषय छन् हामीले जवाफ लिनुपर्ने। त्योभन्दा अगाडि हामी एकजना अधिकृतलाई यहाँनिर प्रस्तुत गर्न खोजिरहेका छौँ, जो अधिकृत हेमराज काफले, जो त्यो घटना हुने दिनमा सोही गाडीको पछिल्लो सिटमा बसेका थिए। उनले सुरुमा पहिला हामीसँग बोल्न आनाकानी गरिरहेका थिए। कार्यालयमा भेटिएका अधिकृत ती मात्रै थिए, तर उनी पनि हामीसँग बोल्न आनाकानी गरिरहेका थिए। तर छोटोमा केही कुरा उनले हामीसँग बताएका छन्। सुरुमा यी अधिकृतलाई हामी तपाईँ समक्ष पेश गर्दैछौँ, त्यसपछि गाउँपालिकाका अध्यक्ष र प्रहरीसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। यो सामग्री अबक्रममा गाउँपालिकाका उपाध्यक्षलाई पनि हामी यही सामग्रीमा प्रस्तुत गर्दैछौँ। सर नमस्ते, स्वागत छ।
नमस्कार।
अहिले कार्यालयमा को को कर्मचारी छन् सर आज, यति भन्नुहोस् त यहाँबाट।
स्थितिमा अहिले त हामी 5 बजेपछिको समयमा छौँ, तर आजको दिउँसोको चाहिँ अवस्था भन्नुपर्दाखेरि हाम्रो हाकिम साहब चाहिँ बिदामा हुनुहुन्छ अनि सूचना अधिकारी पनि मलाई हिजो जानकारी गराउनु भएको थियो, काठमाडौँ जानुभएको छ, बिदामा जानुभएको छ। अध्यक्ष आज आउनु भएको छैन, सायद कार्यक्रममा जानुभयो होला। उपाध्यक्ष एकपटक म आएको देखेको थिएँ,
जो फरार अधिकृत भनेर भनिएको उहाँ त आउनु भएको छैन होला?
छैन, उहाँ त आउनु भएको छैन।
यो कार्यालयमा मतलब प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि, सूचना अधिकारी नहुँदाखेरि अनि योजनाको अधिकृत नहुँदाखेरि, अध्यक्ष र उपाध्यक्ष समेत नहुँदाखेरि के काम हुन्छ यो कार्यालयबाट?
समग्रमा सेवाग्राहीले लिन आउने कामहरू त हामीले दिइरहेको छौँ हाम्रो तर्फबाट हुने। अब सिग्नेटरी चाहिँ अध्यक्ष अथवा प्रमुख सचिव चाहिने कुरामा चाहिँ त्यो रोकिएकै अवस्था।
सरहरूले यहाँ हाजिर गर्नुहुन्थ्यो अरे, मतलब डिजिटल हाजिरी थियो अरे, त्यसपछि हस्ताक्षर गर्ने हाजिरी पनि थियो अरे, हाजिरी पुस्तिका पनि थियो अरे। त्यो हाजिरी पुस्तिका आजकल छैन अरे, कहाँ छ अरे त्यो? तपाईँले हाजिर गर्नुभयो गर्नु भएन आज पुस्तिकामा?
हामीले डिजिटल सिग्नेचर गरिरहेका छौँ अनि आउँदा जाँदा त्यो जुन ढड्डा हो हाजिरीको त्यो म्यानुअल चाहिँ हामीले देखाएको छैनौँ।
त्यो दिनमा जुन घटना घट्यो त्यो दिनमा तपाईँ गाडीको पछाडि तपाईँ हुनुहुन्थ्यो र बाहिर गाई के सुनिन्छ भने गाडी जसले पनि चलाउँछन्, यहाँ जसले मन लाग्यो त्यसले यो गाडी चलाउने भनेर, त्यो दिनमा के भएको थियो?
अब समग्र घटनाक्रम चाहिँ मिडियामा आइसकेको अवस्था छ। अब किटानी जाहेरी परेर प्रहरीले आफ्नो अनुसन्धान अगाडि बढाइरहेको छ। त्यसो हुनाले धेरै त्यति विषयवस्तु सिक्रेट छ जस्तो मलाई लाग्दैन अहिले। अनि जहाँसम्म चाहिँ जसले पनि चलायो भन्ने कुरामा चाहिँ त्यसमा पूर्ण चाहिँ सत्यता छैन, त्यसमा आंशिक सत्यता होला होइन। किनभने अब हामीहरू त्यसलाई चाहिँ त्यो गाडी चलाउने हामी त्यो हिम्मत नै गर्दैनौँ, हामीसँग लाइसेन्स पनि छैन र हामी चाहिँ त्यो गाडी चलाउने व्यक्ति पनि होइन, हामीसँग त्यो अधिकार छैन, त्यो सरकारी सम्पत्ति दुरुपयोग हुन जान्छ।
तपाईँले किटानी जारी परिसकेको छ त्यही नै हो भन्न खोज्नु भएको चाहिँ शिव सोधीले नै गाडी चलाएको हो, सवारी चालकले गाडी चलाएका थिएनन्, हामी बस फगत बसेका मात्रै हौँ भन्ने कुरा इङ्गित गर्नु खोज्नु भएको हो तपाईँले। मैले यसरी
त्यसमा नै सत्यता रह्यो, त्यसबारेमा मैले बढी बोल्नु जरुरी भएन।
सर, कस्तो तपाईँलाई कति अप्ठ्यारो लाग्यो जस्तो फिल भइरहेछ कि म तपाईँ सुरुबाट नै कस्तो तपाईँ एकदमै
यस्तो छ, किटानी जारी परिसकेको र गाउँपालिका तर्फबाट स्पष्टीकरण नआएको हुनाले त्यो नै चाहिँ सत्य हो भन्ने कुरा त आम छर्लङ्ग भएन र।
उहाँले चलाउने भनेर निर्देशन छैन, उहाँलाई सवारी चलाउने निर्देशन छैन, जहाँसम्म लाइसेन्स छ कि छैन त थाहा भएन, त्यो प्रहरीले खोज्दै होला। अनि त्यसमा तपाईँ टुक्रुक्क गरेर किन बस्नुभयो त पछाडि?
होइन, यस्तो छ, म त आफ्नो साधन मेरो छैन अहिले। म चाहिँ अब यहाँनिर त्यो गाडीहरू क्वार्टर जाँदाखेरि चाहिँ म प्रायः गाडीमा क्वार्टरमा जाँदाखेरि त्यसमा जाने हुने हो। म फलानाले चलाएको छ भनेर थाहा पाएर चढाएन होइन, खासमा सुरुमा चाहिँ पछि चाहिँ चढेपछि थाहा पाएँ उहाँले बस्नुभएको रहेछ। त्यो गाडी क्वार्टर जान्छ भनेर चढायो म।
उपाध्यक्ष नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको गाउँपालिकाको कार्यालयमा हामी कार्यालय समयमा आउँदाखेरि प्रमुख प्रशासकीय अधिकृत पनि छैनन्, सूचना अधिकारी पनि छैनन्, एकजना अधिकृत त फरार नै छन्। कसरी चल्छ यो गाउँपालिका चाहिँ? यो कार्यालय कसरी चलाउनुहुन्छ? न जनप्रतिनिधि छन्, न तपाईँ हुनुहुन्छ, न अध्यक्षज्यू हुनुहुन्छ, कसरी चल्छ यो? कि राम भरोसा पशुपतिनाथले चलाइरहेछन् यसलाई?
होइन, त्यस विषयमा त अब म बिहान 12 बजीसम्म आएको थिएँ, फेरि मेरो कार्यव्यस्तताले म अन्तै जानुपर्ने भयो र गएँ। अनि मैले यस्तो कर्मचारीहरूलाई को को आउनुभएको छ भनेर नि हेरेँ, त्यहाँ चाहिँ कार्यकारी अधिकृतहरू हुनुहुन्थेन, लेखा सरहरू हुनुहुन्थेन। त्यसपछि मैले सोधेँ आउनु होइन भनेर, आउनु होइन भन्नु, अध्यक्ष म्याडम हुनुहुन्थेन। म पनि त्यस विषयमा अन्यलमै छु।
अनि भन्नाले यो कार्यालय कसरी चलेको छ भन्ने विषयमा अन्यलमै हुनुहुन्छ तपाईँ चाहिँ?
अब उहाँहरूसँग अलि सम्पर्क जुन अब पहिला पहिला जस्तो सम्पर्क चाहिँ छैन, जुन यो घटना घट्यो दुःखद।
कोसँग छैन, अध्यक्षजीसँग कि कर्मचारीहरूसँग पनि?
अध्यक्षज्यूसँग पनि अब कर्मचारीज्यूसँग पनि मेरो सम्पर्क छैन, किनभने अब अहिले नयाँ सर आउँदै हुनुहुन्छ होइन, उहाँहरूको बिचमा अलिकति द्वन्द्व सिर्जना भएको छ। नयाँ प्रमुख प्रशासकीय अधिकृत भएर आउनुभएको छ। अनि यहाँको सर चाहिँ पहिलाको सर लीला बल्लभ नेउपाने उहाँ चाहिँ गृह मन्त्रालयमा सरुवा भइसक्नु भएको छ। त्यसो हुँदाखेरि पनि यहाँ एउटा तनावग्रस्तै छ।
गाउँपालिकाको अध्यक्ष आज कहाँ हुनुहुन्थ्यो?
मलाई जानकारी छैन। म जानकारी भन्नुपर्ने हो, उहाँले अब जानकारी गराउनु भएन मलाई होइन।
तपाईँलाई जानकारी हुनु पर्दैन?
कतिपय पहिला पहिलादेखि नै त्यस्तो त्यस्तो प्रक्रियाहरू भइरहेको छ, अब धेरै नभनौँ त्यसमा।
भनेपछि यो चाहिँ मतलब राजनीतिक हिसाबले तपाईँ नेकपाबाट निर्वाचित हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, त्यसले चाहिँ एउटा खाडल, एउटा विभाजन देखिएको छ नि त गाउँपालिकामा।
एकदमै एकदमै विभाजन देखिन लागेको, पहिला अलिकति थिएन, अहिले चाहिँ त्यस्तो हुँदैछ।
गाउँपालिका कार्यालयमा चाहिँ दुईवटा हाजिरी सिस्टम छ होइन, एउटा डिजिटल हाजिरी छ, अर्को चाहिँ हाजिरी पुस्तिकामा हस्ताक्षर गरेर हाजिरी गर्ने चलन छ। त्यो रजिस्टर कहाँ छ?
रजिस्टर मैले जुन अब नयाँ सर आउनुभयो कार्यकारी अधिकृत, त्यतिखेर अलिकति सङ्घीय मन्त्रालयबाट म यहाँ चाहिँ मलाई यहाँ खटाइएको छ भनेर आउनुभयो, अध्यक्षसँग भन्नुभयो। अध्यक्षले मैले कुनै हालतमा पनि यहाँ हाजिर गर्न दिन सक्दिनँ भन्नुभयो। उहाँहरूको दुईटाको बिच एक आपसमा झगडा जस्तै
रमानापत्र लिएर आएको कर्मचारीलाई म यहाँ हाजिर गर्न दिन सक्दिनँ भन्नुभयो अध्यक्षजीले।
एकदमै।
तपाईँले के भन्नुभयो त्यसमा? पाइन्छ त्यस्तो गर्न? कुन कानुनले कुन विधिले दिन्छ त्यस्तो गर्न?
मैले त भनेको हो, तपाईँले त्यसो गर्न पाउनु, नेपाल सरकारले पठाइसकेपछि तपाईँले यहाँ हाजिर गर्न दिनुपर्छ भनेर भने मैले। अनि त्यसमा चाहिँ अलिकति विवादहरू जस्तो चर्कियो।
ल ठिक छ, विवाद चर्क्यो, त्यो रजिस्टर कहाँ छ? हाजिर पुस्तिका कहाँ छ?
रजिस्टर मैले कति खोजेँ, मैले फेला पार्न सकिनँ। अब कहाँ राख्नुभएको छ, कसलाई दिनुभएको छ, त्यो मलाई कुनै जानकारी नै छैन।
तपाईँले जानकारी छैन भनेर तर्केर बस्ने हो कि यो कुर्सीमा बसेपछि तपाईँलाई थाहा हुनुपर्छ? हामीले त तपाईँलाई कार्यालयमा आउँदाखेरि तपाईँलाई मात्रै भेट्यौँ, तपाईँले चाहिँ मलाई जानकारी छैन, मलाई थाहा छैन भनेर उम्किन पाइन्छ? उपाध्यक्ष भएको कुनै जिम्मेवारी हुँदैन। तपाईँले चाहिँ के गर्नुभयो?
म जिम्मेवारी हुनुपर्ने हो, मलाई भन्नुपर्ने हो। अब कहाँ कसले लछ भने मैले खोज्दाखेरि पनि त्यो रजिस्टर पाउन सकेको थिइनँ। 1 गते मैले चाहिँ त्यो रजिस्टर नपाइसकेपछि उहाँले हाजिर गर्नै नपाउनु भएपछि मैले 1 गते चाहिँ ल सर भनेर वडा अध्यक्षहरूको सदस्यको रोबरमा हाजिर गराएको छु।
कार्यालय सबै लथालिङ्ग देखियो, आउँदाखेरि तपाईँले पनि स्वीकार्नुभयो। अनि कार्यालयका कर्मचारीको मनपरी चाहिँ के रहेछ भने गाडी रहेछन्, दुई दुईवटा गाडी, जसलाई मन परायो जसलाई मन लाग्यो उसैले लिएर हिँड्ने, उसैले चलाउने, लाइसेन्स होस् नहोस्, काम होस् नहोस्, सरकारी सम्पत्तिको त्यसरी दुरुपयोग गर्ने, दुरुपयोग मात्र होइन ज्यानै लिइदिने,
दुरुपयोग चाहिँ अब प्राइभेट होइन नम्बरहरू छ, त्यो दुरुपयोग त भइरहेको छ नि, त्यो हामीले पनि त स्वीकारेका छौँ नि, त्यसो हुन नपर्ने हो। कार्यपालिकाले निर्णय गरेका उहाँको व्यक्तिगत सम्पत्ति होइन, त्यो कार्यपालिकाले निर्णय गरेका, सभाले निर्णय गरेका, त्यसरी गाडी लिएर सरकारी गाडी लिएछ भने त्यो प्राइभेट नम्बरहरू हुनु हुँदैन थियो।
साह्रै दुःखद, ज्यानै गयो मान्छेको, ज्यानै गुमाउनु पर्यो मान्छेले। त्यो चाहिँ त्यो गाउँपालिका कार्यालयको गाडी हो र मुख्य रूपमा तपाईँ अनुगमनमा जान भनेर प्रयोग गर्नको लागि पठाइएको गाडी हो र त्यो गाडीको दुरुपयोग गर्दाखेरि, कर्मचारीले दुरुपयोग गर्दाखेरि चाहिँ त्यो खालको घटना घट्यो।
लापरवाही गर्दाखेरि र दुरुपयोग गर्दाखेरि यसमा तपाईँ कति जिम्मेवार हुनुहुन्छ अथवा यसको दोष तपाईँले कति लिनुपर्छ?
होइन, जिम्मेवार त मलाई घरमा छोड्न गइसकेको थियो होइन। अब 4 बजेको मैले 3:45 मलाई देवरानाले घरमा छोडेर आइसकेको हो। त्यो गाडी चाहिँ अब जिम्मेवारी त प्रशासनिक प्रमुख हुनुपर्छ नि त।
तपाईँको कार्यालयको गाडीले ठक्कर दिएर एउटा मान्छेको ज्यान जाँदाखेरि चाहिँ यो सबै प्रशासकीय अधिकृतको कर्मचारीको कमजोरी हो, हामी चाहिँ एकदमै पानीमाथिको ओभानो हौँ, हामीले गरेको नेतृत्व एकदमै सही हो भनेर भन्न त नैतिकताले अलि मिल्दैन होला नि उपाध्यक्षज्यू।
होइन, त्यो मैले त्यो भन्न हाम्रो पनि जिम्मेवारी हो, तर जिम्मेवारी भए पनि हामीले त यहाँ आएर कसरी कतिखेर कसरी घटना घटेको छ भन्ने त थाहा भएन नि त। हामी घर बसेको मान्छे एकैचोटि 4 बजेर 5 बजेको बिचमा गाउँपालिकाको गाडीले मान्छे हान्यो अरे भनिसकेपछि दौडेर आइसकेपछि म 8-9 बजेसम्म यहीँ छु।
उपाध्यक्ष, जस्तो शिव सुवेदी भन्ने अधिकृतले ठक्कर दिएका हुन् भन्ने कुरामा तपाईँ प्रष्ट हुनुहुन्छ कि हुनुहुन्न?
प्रष्ट भनेको अब मैले देखेको होइन, म चाहिँ मलाई छोडेर आइसकेको छ, अरू यहाँ प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ। मैले चाहिँ अब शिव सुवेदी किटानी जाहेरी छ, मैले चाहिँ प्रत्यक्ष देखेको चाहिँ होइन, किटानी जाहेर छ, यहाँ प्रत्यक्ष मान्छेहरू देख्ने हुन्छ।
जस्तो शिव सुवेदी कहाँ छन् भन्ने विषयमा तपाईँको त्यस घटनापछि कुनै सम्पर्क सम्बन्ध टेलिफोनमा कहीँ कतै भएको छ कि छैन, तपाईँलाई जानकारी छ कि छैन?
कुनै कतै पनि मलाई थाहा छैन, कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ मलाई कुनै जानकारी छैन।
फरक फरक राजनीतिक दलबाट निर्वाचित भएका गाउँपालिकाका अध्यक्ष र गाउँपालिकाका उपाध्यक्ष बीच पानी बारम्बारको स्थिति देखिन्छ, कार्यालय सञ्चालन लथालिङ्ग देखिन्छ। यी तमाम विषयमा गाउँपालिकाका अध्यक्षसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। त्योभन्दा अगाडि प्रहरी के हेरिरहेको छ?
दर्शकवृन्द, होम्सीकोट गाउँपालिकाबाट हामी फर्किँदैछौँ, तर हाम्रो रिपोर्टिङ कम्प्लिट भएको छैन। हामी नवलपुरमै रहन्छौँ। आजलाई चाहिँ गाउँपालिका अध्यक्षले हाजिर गर्न नदिएको भनेर भनिएको छ। यो कुन कानुनमा टेकेर गरिएको हो, यस विषयमा सम्बन्धित गाउँपालिकाको अध्यक्षसँग गम्भीरतापूर्वक जवाफ लिनु छ, तर अध्यक्षलाई भेट्न सकिएन, अध्यक्षलाई भेट्नुपर्नेछ। र फरार भएका भनिएका अधिकृत जो घटना घटेको ज्यान जानी गरेर घटना घटेको एक महिना बितिसक्दाखेरि पनि अझै फरार रहेको, प्रहरीले अहिलेसम्म पक्राउ गर्न नसकेको भन्ने विषयमा प्रहरीसँग पनि गम्भीरतापूर्वक जवाफ लिनुपर्नेछ। र गाउँपालिकामा जुन खालको व्यथिति देखिएको छ यस विषयमा गाउँपालिकाका अध्यक्षसँग जवाफ लिनुपर्नेछ। यो कम्प्लिट भएको छैन।
घटनाको यत्रो दिन बितिसक्दाखेरि पनि प्रहरीले आरोपीलाई किन पक्राउ नगरेको, पक्राउ गर्न नखोजेको कि पक्राउ गर्न नसकेको, कि कुनै दबावमा छ प्रहरी? यस विषयमा यस जिल्लाका प्रहरीसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। नवलपुर जिल्ला प्रहरी कार्यालय नवलपुरका डिएसपी प्रवक्ता मोहन खाँडसँग हामी यस विषयमा जवाफ लिँदैछौँ प्रहरी कार्यालयमा। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आज फागुनको 8 गते हामी तपाईँसँग संवाद गर्दैछौँ। घटना माघको 7 गतेको हो। एक महिना एक दिन बितिसक्दाखेरि पनि प्रहरीले घटनामा संलग्नलाई पक्राउ गरेन, किन नगरेको सर?
यो घटना 2076 साल माघको 7 गते भएको हो र घटना पश्चात चालक फरार भयो र त्यस पश्चात हामीले त्यो चालकको हामीले लगातार रूपमा चाहिँ खोजी गरिरहेका छौँ। यो खोज्नका निमित्त हामीले तालुक कार्यालय, माता कार्यालयमा पनि परिपत्र गरेका छौँ र यहाँबाट पनि सादा पोसाकमा प्रहरीहरू परिचालन भएको छ। हामीले नेपालका विभिन्न ठाउँहरूमा सम्भावित स्थानहरू जहाँ उसका नातेदारहरू रहने ठाउँ र अन्य लुक्ने भाग्ने छिप्ने ठाउँहरू समेतलाई मध्यनजर गरेर सबै ठाउँमा खोजतलास गरिरहेको छ। यो नियमित प्रक्रियामा छौँ र उहाँलाई नभेटाउँदासम्म हाम्रो खोजी कार्य जारी नै रहन्छ।
जसलाई पक्राउ गर्नुपर्ने थियो पक्राउ गर्न नसक्दाखेरि प्रहरीको संयन्त्र कति कमजोर रहेछ अथवा प्रहरीको तागत देखिएन भन्ने खालको प्रश्न भएको सर।
यो स्वाभाविक हो। घटना पश्चात चालकलाई चाहिँ पक्राउ गर्न अहिले सकेसम्मको अवस्थामा सकेको छैन। यो चाहिँ हामीले खोज्ने कार्य चाहिँ निरन्तर गरिरहेका छौँ र उहाँ नभेटिए पनि एक दिन त निश्चय पनि ऊ चाहिँ फेला पर्नेछ र उहाँ चाहिँ निश्चित रूपमा कानुनी दायरामा चाहिँ आउने नै छ।
अब एक दिन कसरी फेला पर्नुहुन्छ भन्ने कुरामा त कसरी सेयर गर्न सकिन्छ र सर? यत्रो संयन्त्र सिङ्गो नेपाल प्रहरी लाग्दाखेरि एकजना सामान्य मान्छेलाई पक्राउ गर्न नसक्ने, फेला पार्न नसक्ने भन्ने हुन्छ सर। तपाईँले चाहनुभयो भने फोन ट्र्याक गर्ने, के गर्ने के गर्ने सबै कुरा गर्नुहुन्छ नि। कि कुनै राजनीतिक दबाब छ तपाईँहरूलाई, कुनै प्रेसरमा हुनुहुन्छ तपाईँहरू?
हामीलाई त्यस्तो कुनै पनि छैन। कुनै पनि घटनामा दुर्घटनामा कुनै पनि राजनीतिक दबाब र प्रभावले चाहिँ हाम्रो प्रहरी कार्यलाई कुनै पनि असर गर्दैन र त्यसलाई हामीले कुनै पनि किसिमको त्यसलाई हामीले उसमा लिँदैनौँ। हामीले चाहिँ प्रभावमा परेर हामीले काम गर्दैनौँ र पीडितले न्याय पाउनुपर्छ र पीडक कानुनी दायरामा चाहिँ आउनुपर्छ। यसका निमित्त हामीले त्यो चालकलाई खोज्नका निमित्त हामीले हाम्रा सबै संयन्त्रहरू प्रयोग गरेका छौँ। उहाँका हामीले कल डिटेल लगायत सबै कुराहरूलाई चाहिँ हामीले हेरेर हामीले चाहिँ निहालिरहेका छौँ। आफ्ना चाहिँ मोबाइलहरू चाहिँ चेन्ज गरेको, नम्बरहरू सिमहरू चेन्ज गरिरहेको छ।
प्रश्न तपाईँलाई गरिरहेको शिव सुवेदीको सन्दर्भमा हो, उहाँ अधिकृतको सन्दर्भमा हो। जस्तो त्यही गाडीमा रहनुभएका जो रेगुलर ड्राइभर हुनुहुन्छ, कार्यालय सहयोगीको रूपमा कार्य नियुक्त भन्नुभएको, तर ड्राइभरको पनि काम गर्ने, उहाँ चाहिँ खोजीको सूचीमा हो कि होइन, अथवा उहाँलाई पक्राउ गर्न प्रहरीले खोजेको हो कि होइन, उहाँ खोजीको सूचीमा हुनुहुन्छ कि हुनुहुन्न?
शिव सुवेदी चालक भनेर हामीकमा जाहेरी दरखास्त परेको छ। त्यस कारणले नै हामीले शिव सुवेदी चालक भनेर हामीले खोज तलास गरिरहेका छौँ र त्यो घटनामा देख्ने साथीहरू जो कोही पनि कागजहरू गर्नुपर्ने, बयान गर्नुपर्ने भएको कारणले त्यति बेला त्यो घटनामा देख्नेहरू को को थियो उहाँहरूको पनि काज चाहिँ गर्नुपर्ने हुन्छ। र अहिले हाम्रो खोज तलासको विषय भनेको शिव सुवेदी हो। उहाँ चाहिँ जाहेरी दरखास्तमा उल्लेख भएको छ। त्यो कारणले
शिव सुवेदी हो, तर उहाँ ड्राइभर चाहिँ होइन, जो रेगुलर ड्राइभर हुनुहुन्थ्यो कार्यालय सहयोगी, उहाँ चाहिँ खोजीको सूचीमा हुनुहुन्न प्रहरीको।
अहिले चाहिँ छैन, उहाँ छैन। हामीले चाहिँ उहाँ पनि घटनामा त्यो गाडीमा थियो थिएन भन्ने कुरा त्यति बेला अब शिव सुवेदी पक्राउ परिसकेपछि शिव सुवेदीले पनि बयान गर्छ र निश्चित रूपमा पनि अहिले चालकमा चाहिँ शिव सुवेदी भन्ने भएर आएको कारणले
यो कुरा अलि क्लियर गरिदिनुहोस्। जस्तो ती ड्राइभरलाई ल्याएर, जो कार्यालय सहयोगीलाई ल्याएर यहाँ चाहिँ छानबिन गर्नुपर्ने, सोधपुछ गर्नुपर्ने, बयान गराउनुपर्ने काम छ कि छैन, अथवा उनलाई नियन्त्रणमा लिनुपर्ने काम छैन? किनभने ती मानिस जो म दोषी होइन भनेर उनले बताएका छन् र कार्यालयमा पनि उनी आएका भनेर हाजिर पनि गरेको भन्ने जानकारी प्राप्त भएको छ अस्ति, र त्यसपछि त्यहाँ प्रहरी पनि पुगेको भन्ने जानकारी प्राप्त भएको छ। प्रहरीले चाहिँ तपाईँ अब हाम्रो कार्यालयमा जानुपर्छ, हिँड्नुपर्छ, तपाईँ जानुपर्छ भनेर प्रहरीले भनेको छ उनलाई, तर त्यहाँको स्थानीयहरूले अवरोध गरेपछि प्रहरी फर्क्याएर छ। उनलाई ढुक्क भएर भन्न सकिन्छ तपाईँ अब निष्फिक्री हिँड्न सक्नुहुन्छ, खुल्याम हिँड्न सक्नुहुन्छ, प्रहरीले पक्राउ गर्दैन तपाईँलाई भन्न मिल्छ? यहाँबाट भन्न मिल्छ? किनभने उनी डराएर हिँडिरहेछन्, उनी फरार नै छन्, सम्पर्कविहीन नै छन् उनी, भन्न सकिन्छ कि सकिँदैन?
उहाँ डराउनु पर्दैन, उहाँ खुल्ला रूपमा हिँड्न सक्नुहुन्छ। मैले अघि मात्र भने जाहेरी दरखास्त शिव सुवेदीको परेको छ र घटनामा चाहिँ त्यति बेला गाडीमा को को थियो भन्दा त्यति बेला उहाँ पनि भाग्नु भएको कारणले उहाँले पनि त बयान त गर्नु पऱ्यो नि त, त्यो सम्बन्धमा को थियो चालक भन्ने कुरा। त्यसका निमित्त पनि उहाँको हामीले एउटा बयान काज गर्नुपर्ने हुन्छ।
बयानको लागि मात्रै प्रहरीले ल्याउन खोजेको हो, पक्राउ गर्ने होइन उहाँलाई।
अहिलेको हकमा होइन, किनभने उहाँलाई चाहिँ उल्लेख छैन।
नेपाली कङ्ग्रेस निकट कर्मचारी सङ्गठनको उहाँ जिल्लाको नेतृत्व गर्ने तहमा हुनुहुँदो रहेछ। त्यस कारणले उहाँलाई राजनीतिक हिसाबले उहाँलाई बचाउन खोजियो भनेर पनि गाईगुई सुनेको यहाँ आएपछि हामीले थाहा पाइयो। केही मान्छेहरूले आशंका गरेको, फेरि पनि मैले यो प्रश्न डबल्याएर गरेँ, के भने राजनीतिक पहुँचकै कारणले गर्दाखेरि चाहिँ प्रहरीले उहाँलाई पक्राउ गर्न सकेन, गरेन प्रहरीले, यो आरोप छ प्रहरीमाथि गम्भीर।
त्यस्तो छैन। उहाँ कुन राजनैतिक पार्टी भारतीय सङ्गठनको के हुनुहुन्छ त्यो मलाई थाहा भएको विषय भएन। राजनैतिक दबाब र प्रभाव छैन। यो सवारी दुर्घटना हो। यो कुनै चाहिँ राजनैतिक उसको रूपमा हामी कहाँ हस्तक्षेप छैन र यसलाई चाहिँ हामीले खोज तलास गरेर उहाँलाई चाहिँ पक्राउ गरेर कानुनी दायरामा ल्याउनेछौँ।
त्यसो अब मलाई तपाईँलाई अन्तिम प्रश्न, सम्भवतः यो अन्तिम प्रश्न होला, त्यो के भने धेरै पछाडि शवको अन्त्येष्टि गरियो, ती बालकको अन्त्येष्टि गरियो। त्यो अन्त्येष्टि गर्ने बेलामा उनको आफ्नै जन्म दिने आमालाई समेत थाहा नहुने गरेर उनको अनुमति स्वीकृति नलिकन अन्त्येष्टि गर्न पाइन्छ? किन त्यस्तो गर्नुभयो?
यो श्रीमान र श्रीमती उहाँहरू छुट्टिसकेको अवस्थामा छैन, एकै घरमा हुनुहुन्छ श्रीमान र श्रीमती। श्रीमानले आएर दाह संस्कार गर्छौँ भनिसकेपछि श्रीमानले गरेको अवस्था हो र श्रीमान आइसकेपछि श्रीमतीले पनि त अनुमति दियो होला भन्ने चाहिँ सामान्यतया तपाईँ हामीले पनि त्यो अनुमान गर्ने विषय हो। एका घरको परिवार भइसकेपछि
तर प्रहरी त अनुमानको भरमा काम गर्दैन नि त, प्रहरी त प्रमाणको भरमा काम गर्ने हो, अनुमानकै भरमा काम भयो त्यसो भए।
होइन, त्यो त श्रीमानले पनि गर्न पाइयो नि त। बाउ आमाले आफ्ना छोराछोरीलाई कहीँ पठाउने केही गर्ने, अब यो मृत्युको सम्बन्धमा दाह संस्कार गर्ने भन्ने कुरा त श्रीमानले पनि पाउँछ।
लागेका तमाम आरोप, गाउँपालिकामा भएको लापरवाही, गाउँपालिका कार्यालयको लथालिङ्ग लगायतका तमाम विषयमा अथक प्रयास, धेरै लामो प्रयास गरिसके पछाडि गाउँपालिकाकी अध्यक्षसँग हाम्रो भेट भएको छ र जवाफ लिन हामी सफल भएका छौँ।
जसरी मुगलिनमा छौँ हामी, रातको 2 बजे छ।
सिकोट गाउँपालिकाको अध्यक्ष लक्ष्मी पाण्डेलाई हामीले प्रतीक्षा गरिरहेका छौँ। उहाँ काठमाडौँ भएको जानकारी प्राप्त भयो। हामी बुधबार त्यो कार्यालयमा पुगेका थियौँ, गाउँपालिकाको कार्यालयमा पुगेका थियौँ। बिहिबारसम्म हामी त्यही ठाउँमा थियौँ, तर बुधबार बिहिबार उहाँलाई कार्यालयमा भेट्न सकिएन। बुधबार चितवनमा भएको, बिहिबार काठमाडौँ पुगिसकेको जानकारी प्राप्त भएपछि तपाईँसँग त जवाफ लिनु नै छ भनेर हामीले उहाँलाई अनुरोध गरिसके पछाडि, बारम्बार अनुरोध गरिसके पछाडि म मुगलिनसम्म आउँछु भनेर उहाँ मुगलिन यहाँ आउँदै हुनुहुन्छ। हामी चितवनबाट, नवलपुरबाट चितवन हुँदै मुगलिनमा आएका छौँ। उहाँ काठमाडौँबाट मुगलिन यहाँ आउँदै हुनुहुन्छ। यो बिहिबारको राति हो, मतलब शुक्रबार सुरु भइसक्यो, 12 बजेपछि शुक्रबार भइसक्यो। शुक्रबार नै कार्यक्रम प्रसारण गर्नुपर्ने भएको हुनाले चाहिँ हामी यो रातको समयमा उहाँलाई प्रतीक्षा गरेर बसिरहेको छौँ। केही समयमा उहाँ आउने जानकारी प्राप्त भएको छ। प्रतीक्षा गरौँ। मुगलिनको माहौल, धेरै मानिसहरू सुतेका छन्, तर मुगलिन चाहिँ कुनै सुत्ने तयारी गरेको जस्तो देखिँदैन। नमस्ते अध्यक्ष, स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिलो कुरा, माघ 7 गतेको त्यो घटना तपाईँको गाउँपालिकाको सवारीले एकजना अधिकृतले चलाउँदाखेरि त्यो दुर्घटना भयो र एकजना बालकको ज्यान गएको छ। साह्रै दुःखद घटना भयो। त्यो ज्यान गएको बालकका परिवारलाई न्याय दिलाउनुको सट्टा शिव सुवेदी भन्ने अधिकृतलाई बचाउनको लागि तपाईँले सम्बन्धित परिवारलाई 10-15 लाखमा सेटिङ मिलाउनु पर्दछ, तिमीहरूलाई अरू अब यो उसलाई जेलमा हालेर पनि हुने कुरा केही होइन, 10-15 लाखमा चाहिँ यो घटना मिलाउनु पर्छ भनेर तपाईँले थम्याउनु भएको छ अरे। के सुन्नु परेको यो फुटेका कानले?
धन्यवाद अपिलजी, तपाईँले मलाई पोलेको विषय र म अत्यन्त यो घटनाप्रति दुखी भएर पनि यो घटनामा नजिक रहनेहरूले मलाई यो आरोप लगाउँदा म अत्यन्त दुखी थिएँ। आज मलाई एउटा अवसर मिलेको छ। यहाँले धेरै मिडियाहरूले आफूलाई चर्चामा राख्ने गरेका छन्, तर वास्तवमा सत्य घटना सबैले ल्याउँदा रहेछन् भन्ने पुष्टि यो मिडियाले गरेको छ। त्यसकारण म आभारी छु।
समयको पाबन्दीलाई ख्यालमा राख्दै ठ्याक्कै यो तपाईँले पैसाको बार्गेनिङ गरेको कुरा के हो?
मैले यहाँलाई स्पष्ट भन्दा मैले आजसम्म यो घटना भइसकेपछि पैसाको प समेत प अक्षर समेत मैले लिएको छैन। मलाई यसको सत्य तथ्य पुष्टि यहाँको मिडिया मार्फत गराइदिनु भयो भने मैले बल्ल म आफू खुसी हुने दिन आउँछ।
यो सामान्यतया अरू कसैले भनेको विषय होइन। सम्बन्धित बच्चा जो बच्चाको ज्यान गएको छ उहाँकै आमाले सबैभन्दा बढी यो घटनामा जो सबैभन्दा बढी पीडामा छ भने उहाँ नै होला। उहाँले यस्तो झुट बोल्नुपर्ने तपाईँसँग कुनै दुश्मनी त थिएन होला। उहाँ सामान्य त्यहाँ डेरा गरेर बस्ने मान्छे, झुट किन बोल्नुहुन्छ उहाँले? यो कुराको झुट कसरी हुनसक्छ?
अबिलजी, मलाई चाहिँ उहाँले प्रत्यक्ष रूपमा मलाई प्रमाण दिनुपर्छ। अब मैले त्यो बहिनीप्रति मेरो अहिले पनि मेरो आँखाबाट आँसु बग्छ कि उसलाई सम्झिँदा, तर त्यो बहिनीले मलाई लाग्छ ऊ आफूले यो कल्पना गरेर आफ्नो भित्र विवेकबाट उसलाई त्यो निराधार हो, उसले भनेको छैन, उसले सुनेकै छैन र उसको कानले सुनेर मेरो मुखले भनेको प्रमाण भेटियो भने म त्यसको सजायको भागीदार हुन तयार।
अनि अध्यक्षजीले त्यो प्रयत्न गर्नुभयो भने पनि प्रमाण राख्ने गरेर त गर्नु भएन होला। म यसमा थोरै शङ्काको सुविधा मलाई दिनु होला। त्यो भनेको के भने सम्बन्धित जो शिव सुवेदी भन्ने कर्मचारी छन्, जो अधिकृत छन्, उनी चाहिँ नेपाली कङ्ग्रेस निकट कर्मचारी सङ्गठनको जिल्लाको नेतृत्व तहमा भएको जानकारी प्राप्त भयो। साङ्गठनिक हिसाबले तपाईँको पार्टी, जो पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ, राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, तपाईँ पनि नेपाली कङ्ग्रेसमा आबद्ध भएको हिसाबले पोलिटिकल्ली उहाँलाई सेभ गर्नुपर्दछ भन्ने खालको मनसाय तपाईँमा छ भन्ने कुराको मलाई शङ्का छ।
यो देशमा प्रहरी छैन,
छ, यो देशमा राजनीति पनि छ, यो देशमा नेताहरू पनि छन्।
मलाई यदि मप्रति तपाईँहरू लक्षित हुनुहुन्छ भने म यो विषयमा निर्दोष छु। मलाई चाहिँ यदि दोषी हो भने प्रमाणसहितको दोषी बनाउनुपर्छ। मैले त्यो नाबालकको मृत्युप्रति मैले पैसाको मूल्य गर्न सक्दिनँ र मैले हरेक पटक मैले भनेको छु, यसको मैले उनीहरू परिवारसँग नातेदारसँग मैले भनेको छु, मैले यसको यो बालकप्रतिको कहिले पनि मूल्य नै हुँदैन। मैले न्याय गर्न सक्ने मलाई अवसर दिनुहोस्, मैले न्याय बोल्न पाऊँ भनेर मैले बार बार भनेको छु। त्यस कारण मैले गर्न सक्ने निर्णय धेरै दुःखका साथ एउटा बैठक कार्यपालिकाले के गरेको छ भने त्यो बच्चाको आमाले मेरो सहारा गुमेको छ, मलाई जागिरको व्यवस्था गाउँपालिकाले गरोस् भन्ने शब्दले मलाई छोएर मैले कार्यपालिकाले निर्णय गराएको छु। एउटा अर्को, जसले यो दुर्घटना बनायो दोषीलाई किन आजसम्म खोजिएको छैन? प्रहरीको कमजोरी हो अथवा यो अनुसन्धान गर्न नसकिने ठाउँमा ऊ पुगेको छ?
हस् अध्यक्ष, यो हजुर हो, मैले यो प्रहरीलाई गर्नुपर्ने प्रश्न तपाईँलाई गरेर समयको बर्बादी नगरौँ।
मैले कसरी शिव सुवेदी लुकाउन सक्छु?
प्रहरीले ढिलो गरिरहेको छ, यहाँ प्रहरीको असक्षमता हामीले भनिरहेका छौँ।
प्रहरीले ढिलो गरिरहेको छ, मतलब समाउन सकिरहेको छैन। नेपाल प्रहरीको संयन्त्र कति कमजोर छ भन्ने कुरा यसले एउटा स्थापित गरेको छ भनेर मैले डिएसपी साहबलाई पनि एसपी साहबलाई पनि आज भनिरहेको छु, त्यति नजाउँ। अर्को कुरा, यो सवारी साधन तपाईँले नेतृत्व गर्ने गाउँपालिकाको सवारी साधन हो र ती अधिकृतले त्यो कार्यालयको सवारी साधनलाई दुरुपयोग गरेका हुन्। सवारी साधनको चरम दुरुपयोग भयो र यतिसम्म दुरुपयोग भयो कि मान्छेको ज्यान जाने गरेर। तपाईँ त्यो कार्यपालिकाको, त्यो गाउँपालिकाको नेतृत्व गर्ने भएको हिसाबले तपाईँले के गर्नुभयो त? कस्तो खालको सिस्टम बसाल्नुभयो तपाईँले यसरी दुरुपयोग गर्न दिने ताकि मान्छेको ज्यानै जाने गरेर? यसमा तपाईँ नैतिक हिसाबले मात्र होइन, यो प्रकरणमा तपाईँको पनि कुनै न कुनै हिस्सेदारी हुनुपर्दछ भन्न मानसिक हिसाबले तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
यो दुर्घटना भइसकेपछि मैले भिडमा नैतिक जिम्मेवारी लिनुपर्छ। गाउँपालिकाको सवारी साधनले यो दुर्घटना भइसकेपछि यसबाट हामी टाढा रहन सक्दैनौँ, हामी दोषी हौँ। हामीलाई सबैले प्रश्न गर्छ। अब यो प्रश्न मैले मेरो आफ्नो कार्यकालमा एउटा कमिला नमरोस् भन्ने चाहन्थेँ, आज बालकको मृत्यु भएको छ, म त्यसबाट भाग्न चाहन्न। मलाई कानुनले कति दोषी बनाउन मिल्छ म त्यो मैले आफूले भोग्न तयार छु। त्यो पनि मैले बढी जिम्मेवारी लिनु पर्दो रहेछ भनेर म भिडमा मेरो जिउलाई हाम फालेर लड्छु। संजोगवश म बाँचेको छु। त्यो तपाईँहरूले प्रत्यक्ष भिडियो हेर्नुहुन्छ, देख्नुहुन्छ, प्रमाणहरू छन् र मैले त्यसमा दोषी म होइन।
यो प्रसङ्गमा अलिकति क्लियर गर्न चाहन्छु। दर्शक, एउटा भिडियो छ, त्यो भिडियो हामी सम्भवतः टेलिभिजनमा प्रसारण गर्दैन होला, त्यो भिडलाई, त्यो उत्तेजनालाई प्रसारण गरेर झन् बढी उत्तेजित बनाएको जस्तो, झन् बढी अतिरञ्जित गरेको जस्तो हुन्छ। तर मैले त्यो भिडियो हेरेँ, उहाँलाई प्रहरीले प्रोटेक्सन गरिरहेको देख्न सकिन्छ र उहाँले चाहिँ ममाथि आक्रमण नै भएको हो भनेर भन्नुभएको छ। तपाईँमाथि आक्रमण पनि भएको हो?
मलाई धेरै पटक मैले पिटाइ खाएको छु, त्यो पनि जिम्मेवार परिवारका सदस्यहरूले मलाई पिटेका छन्। लगायत त्यहाँ धेरै भिडले मलाई यति धेरै पिटाइ खाएँ कि मलाई यो टाउकोमा केटा मान्छेले ठटाइसकेपछि मेरो आँखा बन्द भएको छ। सवारी दुर्घटनाको कारणले मैले त्यो भोग्दाखेरि कसैको आत्मामा यो चाहिँ गलत भयो भन्ने छ कि छैन, मैले त्यो चाहिँ अरूबाट सुन्न चाहन्छु।
तपाईँलाई त्यो दुर्व्यवहार हुँदाखेरि प्रहरीकै अगाडि, प्रहरीकै प्रोटेक्सनमा तपाईँलाई दुर्व्यवहार हुँदाखेरि त प्रहरीले कानुनी उपचार खोज्यो होला, अथवा तपाईँले पनि प्रहरीलाई कानुनी उपचार खोज्नको लागि निवेदन दिनुभयो होला, जारी दिनुभयो होला।
मैले किटानी जाहेर दिएको छु, तर मैले त्यसको ती जसले मलाई हातपात गरे ती मान्छेहरू अहिले पनि त्यही भिड बोकेर हिँडिरहेका छन्, त्यही उत्तेजित छन्। उनीहरूले नै मेरो कार्यकक्षमा ताला लगाएका छन्, नाराबाजी गरेका छन्, अध्यक्ष हत्यारा मुर्दाबाद भनेका छन्।
शिव सुवेदी भन्ने अधिकृत जुन दिनदेखि फरार छन् त्यसपछि तपाईँको कुनै न कुनै हिसाबको सम्पर्कमा थिए, छन् कि छैनन्?
मलाई यही कुरा मैले पटक पटक प्रहरी कार्यालयमा राखेको छु। यहाँहरूले मैले कहीँ कैफत गरेको छु भने त्यसलाई सार्वजनिक गरिदिन्छु, म आभारी हुनेछु। मलाई अहिले ठुलो आरोप लागेको छ, म यो आरोपबाट बच्न चाहन्छु। मैले
तपाईँको सम्पर्क कुनै हिसाबले छ कि छैन?
मेरो सम्पर्क कहीँ पनि छैन।
हामी गाउँपालिका कार्यालयमा गयौँ, तपाईँ कार्यालयमा हुनुहुन्थेन। त्यसपछि उपाध्यक्षजी पनि कार्यालयमा हुनुहुन्थेन। हामी 5 बजेको आसपासमा, 5 बज्नै लागेको थियो, कर्मचारीहरू निस्किने क्रम सुरु हुन लागेको थियो। प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न। अब एकजना शिव सुवेदी भन्ने अधिकृत त फरार नै हुनुहुन्छ। सूचना लिनको लागि त सूचना अधिकारी तोकिएको छ, सूचना अधिकारी को हुनुहुन्छ भन्न खोज्यौँ, सूचना अधिकारी पनि हुनुहुन्न। तपाईँ गाउँपालिका चलाएको छ चाहिँ कसरी? न जनप्रतिनिधि, न प्रमुख प्रशासकीय अधिकृत, न सूचनासम्म लिनको लागि सूचना अधिकारी। कस्तो लथालिङ्गो हो यो गाउँपालिका?
मैले त्यो कुरा गर्न कुनै दिन पाउँछु होला भनेर मैले आशा गरेको थिएँ, आज मलाई अवसर मिलेको छ। त्यसकारण अपिलजी र यो मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म नागरिकसित चिन्तित छु। नागरिकको दैलोको सरकार, स्थानीय तह, सङ्घीयताको जग आज भत्ताभुङ्ग बनाउने प्रयत्न गरिएको छ। नागरिक रोएका छन्। मैले नागरिकको घर दैलोमा म गाउँबाट बाहिर कहीँ गएको छैन, कामवश म आज काठमाडौँ गएर फर्किँदैछु।
तपाईँ गाउँपालिका कार्यालयमा गएर काम गर्न सक्ने अवस्था सिर्जना भएको छैन
भएको छैन। मैले गाउँपालिकामा जाने अवस्था यहाँले नै देख्नुभयो। भिड
भनेको तपाईँमाथि आक्रमण हुनसक्छ, भौतिक आक्रमण हुनसक्छ भनेर तपाईँ डराएर गाउँपालिका नजानु भएको हो।
म डराएको छैन, तर त्यहाँको गतिविधि कार्य सम्पादन गर्ने छैन। आज कार्यालयमा गयो, उत्तेजित भिड नारा लगाउँदै आउँछ,
मान्छे मर्दाखेरि मान्छे आक्रोशित हुँदैन नि त, मान्छे आवेगमा आउँदैन नि त। दुई चार शब्द भने होलान्, आक्रोशित भयो होलान्, तपाईँलाई पनि आक्रमण गर्न आयो होलान्, त त्यसलाई इस्यु बनाउने हो त?
मैले सहिरहेको छु नि त। त्यसले गर्दा सबै नागरिक, अब मैले तपाईँसित भन्नुपर्ने अन्तिम कुरा के छ भने, अब यो बालकको मृत्युपछि यो देशमा एउटा पनि दुर्घटना हुँदैन भने म जेल जान तयार छु, मैले त्यो सहन तयार छु। तर त्यही दुर्घटनालाई लिएर जहिले पनि त्यहाँ राजनीतिक गन्ध दिँदै कर्मचारीलाई धम्कीको भाषा, धम्कीका कारणले काम गर्ने वातावरण नहुने हुने र जहिले पनि मप्रति लक्षित भएर नाराबाजी गर्ने, जुलुस गर्ने जसले प्रयत्न गर्नुभएको छ।
कसले प्रयत्न गर्नुभएको छ?
यहाँले हरेकसँग भनाइ लिएको छु भन्नुभएको छ र त्यहाँको दृश्य मैले नभने पनि यहाँले बुझ्नु पनि भएको छ।
अनि तपाईँले बताइदिनुहोस् न, मैले त मेरो धारणा प्रस्तुत गर्नुभन्दा पनि
होइन, त्यहाँ त एकदमै नेताहरू नै आएर पार्टी नै परिचालित भएर मैले केन्द्रीय सदस्यहरू, जिल्लाका बडा भलाद्मी नेताहरूले त्यो नानीलाई, त्यो महिलालाई बोकेर न्यायको लागि हिँडिरहनु भएको छ।
तपाईँले भन्नु खोज्नु भएको नेकपाका नेताहरूले घटनालाई प्रयोग गरेर अतिरञ्जित गरेर तपाईँमाथि प्रहार गर्न खोजिरहेको।
अतिरञ्जित गरेर प्रहार गर्न खोजिएको छ, त्यो एकदम सत्य कुरा।
हस् हस् हस्, तपाईँले यो कुरा बताउनु भएको छ। अब मलाई अर्को कुरा एउटा भनिदिनुहोस्। कानुनअनुसार, नियमअनुसार रमाना लिएर आएका प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँले हाजिर गर्न दिनु भएन।
यहाँलाई मैले त्यो विषय खोल्नु,
हजुर, त्यसपछि अहिले तपाईँको कार्यालयमा हामी जाँदाखेरि पनि हाजिर रजिस्टर छैन, त्यो रजिस्टर पनि तपाईँले लुकाउनु भयो अरे। अनि रमाना भएर आएको अधिकृतलाई हाजिर गर्न नदिने तपाईँ को हो? यो त दादागिरी भएन र?
मैले यसको जवाब दिनुपर्छ। केही समय अगाडि, दुर्घटना हुनुभन्दा अगाडि मेरो कार्यालयको कार्यालय प्रमुखको सरुवा भएको खबर पाएँ। त्यो खबर पाइसकेपछि मलाई प्रमुख प्रशासकीय अधिकृतले मेरो सरुवा भयो म्याडम भनेपछि मैले मन्त्रालयमा बुझ्छु भने म मन्त्रालय गएँ। जाँदा उहाँको कहाँ सरुवा भएको छ भन्दा अझै मैले त्योभन्दा अगाडि मलाई एकजना राजन श्रीवास्तव तपाईँको हुप्सेकोटमा मलाई सरुवा भएको छ, म तपाईँको कार्यालयमा आउनको लागि एकपटक तपाईँलाई मैले फोन गरेको भनेर सोध्नुभयो। श्रीवास्तवजी, मेरो कार्यालयमा कार्यालय प्रमुखले काम गरिरहेको छ, 2 महिनामा, 3 महिनामा, 5 महिनामा प्रमुख प्रशासकीय अधिकृत फेरेर रिजल्ट दिन सकिँदैन, मलाई गाह्रो हुन्छ, त्यसकारण अहिले तपाईँले यहाँ हुप्सेकोटको लागि सरुवाको चिठी नलिनुहोस् भने। हुन्छ दिदी, त्यो हो भने मैले तपाईँलाई पहिला त्यहाँको अवस्था बुझ्नलाई फोन गरेँ भनेपछि म मन्त्रालय गएँ।
कर्मचारीको सरुवा बढुवा भनेको नियमित प्रक्रिया हो, यसलाई प्रभावित बनाउने जनप्रतिनिधिले हो र तपाईँ जस्तो नेताले यसलाई प्रभावित बनाइदिने? कर्मचारीको सरुवा त हुन्छ नि त, सरुवा बढुवा भनेको त यो त सामान्य नियमित प्रक्रिया हो। एकै ठाउँमा कर्मचारी कहाँ बसिरहेको छ? तपाईँले ठ्याक्कै चाहेको कर्मचारी मात्रै भयो भने काम गर्ने, नत्र अरूलाई आउने नदिने भन्ने कुरा त कसरी जायज हुनसक्छ?
यसमा यो चाहिँ यदि जनप्रतिनिधिले सरुवा बढुवा गर्ने नै होइन भने स्थानीय तह चलाउने गाउँपालिकाको अध्यक्ष त्यहाँका जनप्रतिनिधि, नगरपालिकाका मेयर त्यहाँका जनप्रतिनिधिले हो। सांसदहरूले झोला बोकेर कर्मचारी सार्ने उहाँहरूको काम होइन। हामीले माटोको कार्यविधि पास गरेका छौँ। म जिस्टमा जान्छु। जब त्यो कार्यपालिकाले कार्यविधि पास गरेको भोलिपल्टदेखि हाकिमको सरुवा हुने चर्चा चल्यो र उहाँको केही समयपछि गृह मन्त्रालयले यहाँ चाहिँ यो माटो तस्करी भएको छ भन्ने रिपोर्टिङ गरेपछि सिडिओ साहबले थाहा पाउनुभयो, एसपी साहबले थाहा पाउनुभयो। त्यो रोक्न हामी सबै गयौँ। रोक्न गएपछि मप्रति ठुलो प्रहार भयो। नारा जुलुस जसरी अहिले भएको छ त्यस्तै नारा जुलुस आयो भने उसले राम्रो लागि प्रयास गर्दा उहाँको सरुवा
उहाँले सुशासन कायम गर्नको लागि प्रयास गर्दाखेरि उहाँमाथि नियोजित हिसाबले कसैले सरुवा गरिदिए।
गरिदिए। त्यसपछि मैले
तपाईँले त्यसलाई रोक्न खोज्नुभयो। अब तपाईँको धर्म एउटा ठाउँमा छ, तपाईँलाई चाहिँ रमाना लिएर आएको कर्मचारीलाई, अधिकृतलाई हाजिर नगर भनेर भन्ने अधिकार तपाईँलाई कसले दियो?
मेरो धर्मले मलाई मेरो कर्मचारीले रमना लिएर गएको छैन, मेरो कार्यालयमा कर्मचारीले काम गर्दैछ र त्यो पनि आउँछन् जान्छन्, मलाई केही छैन। मैले 3टा प्रमुख प्रशासकीय अधिकृत स्वतः सङ्घीय मामिला मन्त्रालयले पठाएको छ, मैले हाजिर गराएर काम गराएको छु। र अहिले मैले रमना दिएको थिइनँ। उहाँले पहिलो दिन प्रस्तुत हुँदाखेरि अत्यन्त नमिठो तरिकाले प्रस्तुत हुनुभएको छ। उहाँ कसरी कार्यालयमा आउनु भएको छ भन्दा एउटा नेताको रूपमा उहाँ आउनुभयो र मसँग उहाँले के भन्नुभएको छ भने नेपाल सरकार कर्मचारीलाई हाजिर गराउँदिनँ, हाजिर गराउँछु, सरुवा गर्छु भन्ने अधिकार तपाईँलाई कहाँ छ? तपाईँले नियम पढ्नु पर्दैन, कानुन पढ्नु पर्दैन, ऐन पढ्नु पर्दैन, त्यत्रो अधिकार।
मैले पनि तपाईँलाई त्यही नै सोधे हो, तपाईँलाई चाहिँ कुन कानुनले कुन ऐनले अधिकार दिन्छ कि नेपाल सरकारको कर्मचारी रमाना लिएर आइसकेको कर्मचारीलाई म तपाईँलाई यहाँ हाजिर गराउन्न, मलाई पुरानै प्रशासकीय अधिकृत चाहिन्छ भनेर तपाईँलाई कुन कानुनले कुन ऐनले अधिकार दिएछ त?
मैले त्यही कुरा मैले यहाँ खोल्दैछु। स्थानीय तहको व्यवस्थापनको जिम्मेवारी मलाई हुन्छ। मैले लथालिङ्गै गरेर जति बेला जे मन लाग्यो गर्न दिएँ भने मैले नागरिकको सुरक्षा पनि गर्न सक्दिनँ र नागरिकलाई दिने अधिकार, उनीहरूले पाउने सेवा प्रभाव अवरुद्ध हुन्छ।
होइन, यस्तो सुन्नुहोस् सुन्नुहोस्, बिचमा फेरि रोकेँ मैले।
स्थानीय तहमा
यस्तो हुँदा यस्तो हुने हो भने त जस्तो जो गाउँपालिकामा जो पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरू छन् तिनै सङ्गठन, तिनै पार्टीका जो कर्मचारीका सङ्गठन हुन्छन् तिनै आफ्ना आफ्ना पार्टीका मान्छे मात्रै त्यो सम्बन्धित कार्यालयमा काम गर्ने भयो कि यसरी त त्यो त गलत खालको नजिर स्थापित हुने भयो नि त।
यहाँले बुझ्न सक्नुहुन्छ, गाउँपालिकामा पहिला भएका तीनटा प्रमुख प्रशासकीय अधिकृतको अनुहार तपाईँले चिनिदिनुपर्छ।
यो त
अब मलाई यदि तपाईँले त्यो प्रश्न सोध्नुहुन्छ भने कस्ता कर्मचारी आएर पहिला काम गरेका थिए र म मेरा आस्था बोकेर आए कि आएनन् भन्ने कुरा त त्यो हराउने कुरा होइन। त्यही कर्मचारी आएर मैले काम गर्न सक्दिनँ। मैले स्थानीय तहमा मैले दम्बका लागि म बसेको होइन, मैले जनताको काम गर्न बसेको।
त्यो सम्बन्धित अधिकृतले तपाईँले हाजिर नगराइसके पछाडि, हाजिर गराउन भनेर भनिसके पछाडि तपाईँलाई कुन नियम ऐन कानुनले दिन्छ नेपाल सरकारको अनुसारले हाजिर नगराउन भनेर उहाँले सोध्न नपाउने, तपाईँसँग त्यसरी सोध्नै नहुने?
मलाई सोध्न नपाउने मैले भनेको छैन। मैले उहाँलाई यति इज्जतदार तरिकाले भनेको छु, अहिले यहाँको समस्यासँग जुधेको कर्मचारी पठाउँदा अप्ठ्यारो हुन्छ। मैले बुझ्छु, मैले मन्त्रालयमा बुझ्छु, जो जसरी समस्यासँग जुझ्नु पर्थ्यो स्थानीय तहमा मसँग जुझ्न आउने कर्मचारीसँग म काम गर्न सक्दिनँ।
निर्वाचन सकिएर निर्वाचित भइसके पछाडि चाहिँ अब त पार्टीको रङलाई छोडिदिनु पऱ्यो नि त, अब त साझा हुनु पऱ्यो नि त।
पार्टीको रङ मैले बोके जस्तो लाग्यो,
अब यहाँ पार्टीको रङ मिलेन, तपाईँको पार्टीको रङ र ती अहिले आएका प्रशासकीय अधिकृतको पार्टीको रङ मिलेन, उपाध्यक्षसँग त पार्टीको रङ मिलिरहेकै छैन। अब यसरी
कर्मचारीसँग पार्टीको रङ लिएर आउनुहुन्छ र? म त जनप्रतिनिधि, सबैले काङ्ग्रेसले जितेको कसले जितेको छ भनेर सोधे होला नि त। त्यहाँ काङ्ग्रेसले जितेको अध्यक्ष छ, एमाले जितेको उपाध्यक्ष भनेर आयो होला नि त।
उहाँलाई तपाईँले हाजिर गराउनुहुन्न,
मैले हाजिर गराउन सक्दिनँ।
के गर्नुहुन्छ के तपाईँले? अब
मैले अब स्थानीय तहमा मन्त्रालयले यसको विवेक पुर्याउँछ।
निर्वाचन पछाडि पनि स्थानीय तहमा जनप्रतिनिधि साझा बन्न नसक्दा, जनप्रतिनिधि र कर्मचारी बीच राजनीतिक रङ नमिल्दा साँडेको जुदाईमा बाछाको मिचाई भने चाहिँ मारमा चाहिँ सेवाग्राही र सर्वसाधारण नागरिक परिरहेका छन्। सायद यही कारण हुप्सेकोट गाउँपालिका पनि थलिएको छ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।